ल आज लोसारको अन्तिम दिनको रिमेम्बरको निम्ति यहाँ बुढापाकाहरूसँग फोटो लिइरहेको छ, भिडियो गरिरहेको छ है। ल लोसार दलाको दाजु, ह्याप्पी लोसार छ है। टासिदिले टासिदिले सबैलाई टासिदिले जय टासिदिले दा ह्याप्पी लोसार, ह्याप्पी लोसार सबैलाई। हामीले लोसारको अन्तिम दिन आज पूर्णिमा, लोसारको पूर्णिमा मनाइरहेको छौँ हामीले। आजदेखि चाहिँ हाम्रो ह्याप्पी न्यु इयर समाप्त हुनेछ है। हामी चाहिँ बाँसपट्टि अल बुद्धिस्ट एसोसिएसन है, अनि हामीले सिङ्गे डान्स ल्याएका छौँ है।
यस लोसारको टोली समाप्ति आज यस पूर्णिमा र सम्पूर्ण यस प्राङ्गणमा हुने भएकोले थप्पडी मारेर स्वागत गराइने म निवेदन टक्राउँदछु।
हेलो हेलो र भर्खरै मात्रै हाम्रो यहाँ सिङ्गी डान्स है आरम्भ भइसकेको छ। उहाँहरूलाई हाम्रो शेर्पा जाति संस्कृति परम्परा अनुसार स्वागत गरिसके।
ह्याप्पी लोसारको चार्ज गर्ने जग्गा चाहिँ यहाँ छ है हजुरहरू। ह्याप्पी लोसार अब लास्ट चार्ज गरेर एक साल थाम्नुपर्छ यसले है। अनि चार्ज गर्ने अब यहाँ पर्सन चाहिँ उहाँ हुनुहुँदो रहेछ है। अनि लोसार भनेको चाहिँ यसरी मनाइन्छ होइन, मजाले चुस्ने हो नि त एक साल तागतको लागि एनर्जी ड्रिङ्क है यहाँ रेडी भइरहेको छ। खाएपछि चाहिँ यसरी खाने हो नि त, नखायो भने चाहिँ एकदम लाटा जस्तो बस्ने हो। खाएपछि चाहिँ फेरि चङ्खो भएर चाहिँ आज डान्स देखाउने हो नि त होइन, अर्ग्यानिक है,
यो चाहिँ एकदम अर्ग्यानिकमा बनाइदिएको,
हेलो चेक।
मजाले तताउने हो नि त होइन लोसार।
एकदम दामी बनाएको।
र हामीले जति पनि निमन्त्रण दिएर
यो चाहिँ
यति चाहिँ ठिकै छ नि त है।
तपाईँहरूलाई
एकदम दामी छ, दामी छ, यसलाई चाहिँ दामी छ।
सम्पूर्ण आफ्नो जाति संस्कारलाई
आलु कोटाइ खान्छ है भने चाहिँ यो रिलदक भनेको चाहिँ यसलाई भनिन्छ है।
लगायत है सबै
यसमा घिउ लगाएर चाहिँ कुटेपछि चाहिँ स्यार्पीको भन्दा नराम्रो दुलाई हुन्छ।
हामीले
दुलाई हुन्छ। यो चाहिँ
लोसारको आज अन्तिम दिन है
यो छेउ हालेर चाहिँ मजाले ठडाउने हो नि त हौ होइन।
घिउ त अलिक बेसी हाल्नु पऱ्यो।
ठिकै
यसलाई चाहिँ रिलदक भनिन्छ साथीभाइहरू। अनि यहाँनिर चियाको लागि रेडी हुँदैछ है। चिया पनि हामी चाहिँ अब एकदमै मिक्सीतिर लगाएर होइन, उहाँ ढुङ्ग्रोमा पारेर खाने हो।
गोलेर एकदम च्यादम भन्छ
च्यादममा चाहिँ गोलेर चाहिँ एकदम पड्काउने हो नि त होइन।
टोलुममा गोरेर चाहिँ।
यस्तो हुन्छ कि यो खाएपछि यस्तो तातिन्छ कि चिसो जग्गामा पनि तातो हुने चिजहरू मात्रै रहेछ। आज चाहिँ एकदमै रन्किने चिजहरू मात्रै। त्यो चाहिँ यो खाएपछि रन्किन्छ। यहाँ झन् रन्काउने त यहाँ छ त अझै हेर्नुहोस् त साथीभाइहरू। अहिले खाएर सन्चो हुन्छ, भोलि भने चाहिँ बिसन्चो भएर बसिरहेको हुन्छ हो। कुट्नु सुरु भयो हेर्नुहोस् है साथीहरू। अब चाहिँ यहाँनिर एकजना पक्रिने एकजना ठटाउने, जसलाई हरामी छ अब। अब अहिले त शेर्पाहरू तातेको छैन कि, अब यहाँ तातिनुको लागि चाहिँ रेडी बसिरहेको छ है यहाँ सबैजना है। अब सामान रेडी हुँदैछ, चार्ज गर्दैछ पर है, एकदम पानी सानी लगाएर एकदम दामी बनाइरहेको छ। अहिले चार्ज भएको छैन शेर्पाहरू, अब एकछिनमा मात्रै चार्ज हुन्छ है। यहाँ चार्ज गर्ने चार्जरहरू चाहिँ पर 2-2 केजीको दरले लगाएको छ है। सुन्नुभयो, चार्जर पर एकदम चार्ज गर्दैछ हो। अब अहिले चार्ज गर्ने टाइम भएको छैन रहेछ हो।
टक्कै 12 बजीदेखि उता
उता चार्ज हुन्छ होइन चुचो? अच्छा,
12 बजीदेखि चाहिँ यहाँ टसी हाम्रो लाप्स उयो गरेर के के सो लाग्यो सकेपछि चाहिँ तपाईँको त्यो परको फोन चाहिँ गऱ्यो भने टक्कै लाग्छ।
लप्सु गरिसकेपछि चाहिँ अच्छा धनी। त्यहाँदेखि चाहिँ फेरि होइन को गाला किन रातो रातो हुन्छ भन्ने कुरा चाहिँ यहाँ हेर्नुहोस्। यसरी पारेर चाहिँ खाएपछि चाहिँ रातो नहुने चाहिँ कुरै आएन नि त होइन, होइन भाइहरू हो कि भन्नु त। अन्त अनि यता रातो रातो भइसकेको छ अहिले रातो देख्दैन। अहिले यहाँनिर यो चार्ज गर्दैछ कि यहाँनिर ब्याट्री लो भइरहेको छ, अहिले सबैको चार्ज हुन्छ हो। चार्ज गर्ने जग्गाहरू छ यहाँनिर, चार्जर पोइन्ट भन्छ यसलाई चाहिँ शेर्पाहरूले हो। अब हाम्रो रिलदकको यहाँनिर फ्याक्ट्रीमा चाहिँ आइपुग्न आँटेको छु म है। विशेष गरेर यहाँनिर यहाँ चुजु हुनुहुँदो रहेछ हाम्रो, फेरि उता अल बुद्धिस्ट एसोसिएसनबाट आउनुभएको है। रिलदक बनाएको त एकदम मजाले हेर्नु हुँदैछ होइन। अब चाहिँ तातो होइन, सोमरमा चाहिँ लगेर होइन सर्ल्याप खाने हो नि त होइन।
हजुर हजुर।
हाम्रो पराई शेर्पाहरूलाई चार्ज गर्नेहरू चाहिँ यहाँ आउनुहुन्छ है। यहाँ शेर्पाहरूलाई एकदमै मिठो चार्ज गर्नेहरू चाहिँ ब्याट्री फुल बनाएपछि चाहिँ भरे एकदम डरलाग्दो नाचिदिन्छ है यहाँनिर अहिले भरे।
उहाँ बास्कोटेमा एउटा महान पर्व, हिन्दूहरूको पनि महान पर्व, एउटा यो एउटा संयोग भएको छ आजको दिनमा। हिन्दूहरूको पनि महान चाड अनि हामी शेर्पाहरूको पनि महान चाड ग्याल्पो लोसार, यो दुईटै सङ्गम भएको दिन रहेछ। राम्रो एउटा साइड, शुभ साइड पनि रहेछ। समुदायको लागि एकदमै खुसीको कुरा हो। अनि उहाँकै आगमन पनि भइरहेको छ र उहाँलाई आज हाम्रो कार्यक्रमको शिरोमणि श्री मान्छौँ र उहाँलाई प्रत्यक्ष यहाँ राखेर हामीले आजको कार्यक्रम अगाडि बढाउनेछौँ। अनि उहाँलाई एउटा बुद्धिस्ट परम्परा अनुसार सिंह नाच अनि सिंहे नाचको प्रदर्शनी साथसाथमा उहाँलाई स्वागत। अनि यहाँ हामी सबैजना आज उपस्थित रिम्बिक मेलमाबाट छरिएको जति पनि शेर्पा समुदायहरू यहाँ उपस्थित छन्, उहाँको पक्षबाट हामी उहाँलाई न्यानो न्यानो मैले अघिदेखि नै भनेको थिएँ, हिन्दूहरूको पनि होली महान चाड, महान पर्व, उहाँ त्यहाँनिर उपस्थिति दिनुपर्ने बाध्यता, उहाँले त्यहाँ समय गुमाउनु नै पर्यो र तैपनि ढिलाइ गरे तापनि उहाँको उपस्थिति एकदम प्रमुख रहेको छ र उहाँ अहिले छेमी प्रज्वलन गरिरहनु भएको छ। यहाँ अगाडि हामीले हाम्रो जातीय संस्कार संस्कृति अनुसार जुन पूजापाठको लागि यहाँनिर सजी सजावट छ। अनि उहाँको अब याङजी कार्यक्रम रहनेछ, स्वागत खदा अर्पण कार्यक्रम रहनेछ। साथमा हाम्रो कर्म शेर्पाज्यू पनि हुनुहुन्छ। शुभ साइत रहेछ। डबल पर्व, हिन्दू अनि बुद्धिस्ट शेर्पाहरूको एउटा महान पर्व, महान चाड र शुभ साइत दिनले पनि हामीलाई अत्यन्तै साथ दिइसकेको छ। विभिन्न ठाउँबाट आफ्नो स्वेच्छाले उपस्थित शेर्पा ठिले भाइ एकछिन आइदिनु पर्यो।
ल अब हामी यहाँबाट लामाले के के सोसो के के सोसो के के सोसो लागेलो भनेर तिन ताल भन्नुहुन्छ। त्यतिखेर चाहिँ तपाईँ हामीले जति पनि चम्बा चाहिँ अब 2000 अब ढुक्लो वर्षमा तपाईँ हामीले जति पनि पिर मार्गा दुःख सुख भोग्नु भएको थियो है, त्योलाई आज सबै हामीले भुलेर चाहिँ के के सोसो लागेलो अब हाम्रो सात वर्षलाई welcome, डुल वर्षलाई चाहिँ हामीले welcome गर्नुपर्छ। त्यसै कारणले चाहिँ अब डुल वर्षभित्रमा चाहिँ हामीलाई कुनै प्रकारको नराम्रो आई दोषहरू लागेर नआओस्, हामीलाई सुख शान्ति होस् भनेर चाहिँ हामीले चाहिँ के के सोसो लागेलो भनेर चाहिँ तपाईँहरू सबैले छर्नुहोस् ल।
तिनपल्ट सो सो गर्नुहोस् ल हातले ल, तलबाट यसो डाउन गरेर उकालो।
ओम हे धर्म हे धर्म हे दे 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 ग दा व दा व दा नि गे ने ज रे दे ओम ब दे म स म न ये सो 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 के के सो सो हा के लो।
सबैलाई टासी दिले भन्दै विशेष म सर्वप्रथम तपाईहरूलाई जुन हामीले छोटो अवधिमा ग्याल्बो लोसारको अन्तिम दिन विदाई कार्यक्रममा भइरहेको छ र म तपाईहरूलाई यस विषयमा केही कुरा राख्न चाहन्छौँ। रिम्बिक लोधोमा क्षेत्रमा हामीले जुन यो लाप्सु कार्यक्रम सायद पहिलोपल्ट हो र हामी जति पनि शेर्पा परिवारमा हामी जति पनि सक्छौँ, जुन हाम्रो आफ्नो कल्चरहरू छ, वेशभूषाहरू छ, हामीले गर्नुपर्ने कति कुरा अझै पनि हामी बाँकी छौँ र हामी चाहन्छौँ अब यहाँदेखि उता हामी जुन आजदेखि उता हाम्रो जति पनि कार्यक्रमहरू हुन्छ हामी अलिकति सङ्गठित हिसाबले हामी गर्ने र आउँदो वर्षमा अझै योभन्दा राम्रो कार्यक्रम, अझै योभन्दा ठुलो कार्यक्रम गर्ने हामीले सोच्न र हामीले सल्लाह पनि गर्दैछौँ। र त्यस कार्यक्रममा सम्पूर्ण हाम्रो रिम्बिक लोधोमा क्षेत्रको सबै धर्मावलम्बीहरू, हाम्रा जात जातिका सबै दाजुभाइहरूलाई हामी बोलाएर हामी एउटा उहाँलाई पनि welcome गरेर यस गेल्पु लोसारको हामी एउटा खुसी मनाउने हामी छौँ भन्ने आज म तपाईँलाई जानकारी पनि गराउन चाहन्छौँ। आज खुसीको दिन हो। हामी मानवता अथवा हामी हाम्रो लाइफमा हामी जहिले पनि बिजी हुन्छौँ, आफ्नो काम धन्दा व्यवस्थाले गर्दा हामी जहिले पनि आफ्नो कल्चरल वेशभूषा र हाम्रो धर्म कर्म हामी बिर्सिन्छौँ। हामी दिनमा एक दिन हामी आफ्नो साङ्ग्यालाई हामी सम्झाउँछौँ, त्यहाँदेखि बादमा हामी आफ्नो व्यवस्थालाई हामी सम्झन पर्छ। र यो आजको यो दिन हो, समग्र हामी सम्पूर्ण बुद्धिज्म, हामी जति पनि बुद्धिज्महरू छौँ, हामी जसले बुद्धलाई मान्छौँ, त्यो गेल्पु लोसारप्रति आस्था विश्वास राख्ने हामी अन्य सबै समुदायहरू आज यहाँ एकजुट भेला भएर हामी
यहाँनिर शेर्पा चार्ज गर्ने मान्छे चाहिँ यहाँ रहेछ, झन्डामा खतरा चार्ज दिन्छ। टाँसदिले यहाँ चार्ज भइसकेको छ, फुल चार्ज, ब्याट्री फुल चार्ज भएछ।
खानपान के हो,
ल अघिदेखि देखाउँदैछु म, कतिवटा त गइ पनि सकेछ हो चार्ज भएर।
तर आजको जेनेरेसन, विशेष गरी अहिलेको छोराछोरीले यस्तो विषयमा पनि कतिले देखेको छैन, कसरी बनाउने, कसरी प्रदर्शन गर्ने।
तपाईँलाई कस्तो लाग्यो ढुङ्ग्रो चाहिँ? यो दामी छ नि
विशेष म यहाँबाट thanks पनि दिन चाहन्छु। विशेष।
लोसारको, अब तपाईँलाई एकदमै राम्रो लागिरहेछ है यो गेल्पु लोसारको चाहिँ अब चार्ज भएर जाने हो नि त होइन।
ख्यातिप्राप्त कलाकार हाम्रो कर्म जुजुलाई पनि है उहाँको शेर्पा गीत लिएर तयारी भएर बसिदिने म आग्रह गर्दछु।
अलिकति ल म निक्लिन्छु ल, अलिकति निक्लिन्छु, अलिकति ल भाइ, अलिकति ल।
हेलो हेलो,
र एकताल सबैले जोरदार तालीको साथमा
दामी छ चुचो
एक महिना अगाडि
यो लोस।
hello
पकाएको, एक महिना अगाडि पकाएको।
आज चाहिँ के के सोसो गरेको जस्तो भइगयो नि होइन चुचो?
hello, check
आज चाहिँ पक्का लोसार शेर्पाहरूको।
check,
लौ त एक त दामी तानिदिनुहोस् त मजाले।
hello
कहाँ जानुभएको तपाईँहरू?
check, hello test. अनि हाम्रो निमा सर सबैको अनुमति लिँदै आफ्नो जाति संस्कृतिलाई मध्यनजर राख्दै हाम्रो आउँदो भाइ बहिनीहरूले पनि हाम्रो जाति संस्कृतिलाई बिर्सिनु हुँदैन भन्ने एउटा सन्देश लिएर यो गीत सुरु गर्न गइरहेको छु र आशा छ सबैले मन पराइदिनुहुन्छ होला। अनि आज खुसीको माहौल छ, भोलिको दिन कसैले देखेको हुँदैन, त्यही भएर सबैले मजाले इन्जोय गर्नुहोस्। एकअर्कालाई हानि नपुर्याइकन मजाले नाचेर गाएर हामी आजको यो लप्सो प्रोग्रामलाई हामी एकदम आनन्द लिउँ भन्न चाहन्छु। Thank you so much once again. सबैलाई फेरि पनि धन्यवाद दिँदै यो पहिलो गीत र यदि हाम्रो गगाहरू हाम्रो कोही पनि भाइ बहिनीहरू नाच्नु चाहन्छ भने प्लिज उहाँहरू पनि बसेकै जग्गामा पनि नाच्न सक्नुहुन्छ है त।
We've been living in sin so long, all the feels are gone. Fella stopped me on the street last night, said everything's alright. Roller coaster, make it through the day upright. It seems your meal ticket is gone, but life goes on. I could never imagine something better. Yeah, right. Now you're cooking on high heat in the middle of the street. Roller coaster, take me to a better time. Let's go. All sing your high line with the roller coaster of life. It's time to all choose your timeline on the roller coaster of life. Oh,
ओइ शेर्पा चार्ज भयो, अब Sherpa charge भयो है, Sherpa charge भयो।
you seem to easily forget how to place your bet. When everyday life gets you down, you gotta steal the crown. Got to own it.
आउनुभएको छ।
अब चार्ज गर्नु सुरु गर्नुभएको छ नि त है, चार्ज सुरु गर्नुभएको छ नि त है।
धेरै टाढा आउन सकेका छैन।
होइन, हल्का यो हाम्रो दिया
आउँदो समयमा यो एउटा सुरुवात हो। आउँदो समयमा चाहिँ तपाईँ हामीले हाम्रो एकदमै राम्रोसँगले यो भव्यताको साथमा
लोसारकै उपलक्ष्यलाई दिया च्याक ठुङ्गो होइन।
कस्तो रहेछ त अनि लोसारको यो उयो चाहिँ?
ग्याल्पो लोसारको अन्तिम दिन जहिले पनि तपाईँ हामीले मिलेर सबै तपाईँ हामी रिम्बिक
ल्यामो ल्यामो सहित नै अल्ल ल्यामो नक्ने एकदम राम्रो ल्यामो ल्यामो सहित ल्यामो नक्ने। 3 महिना भएको होला यो हो। ल
त चुजुम जोडिनु भयो है,
लोधोमा समष्टिको शेर्पा समुदायहरू मिलेर चाहिँ जहिले पनि
3 महिना अगाडि
तिनैजना चेस गरिदिउँ त एकताल।
अन्तिम दिनलाई चाहिँ तपाईँले यसरी हर्षोल्लासको साथमा चाहिँ नयाँ वर्षलाई आगमन गर्ने
हाम्रो मान्छे अनुसारको साइज अनुसारको तोङ्मा छ अरे हो।
ल चेस हो, एक साथमा तानिदिउँ त एकताल, चार्ज गरौँ त, ल चार्ज गरौँ, चार्ज गरौँ।
welcome गरेको साथमा नै तपाईँ हामीले यो ग्याल्पो लोसारको आउने परम्परालाई चाहिँ जहिले पनि रिम्बिक लोधोमा समष्टिले चाहिँ हामीले मनाउनु पर्छ,
दामी दामी, योलाई चाहिँ भन्छ नि चार्ज गर्नु क्या। अब चाहिँ शेर्पा चार्ज भयो,
पर्छ भन्ने म यहाँहरूलाई जानकारी गऱ्यो भने
हाम्रो
यसलाई चाहिँ शेर्पा चार्ज भन्छ नि।
शेर्पाहरू खालि हिमाल चढ्नुमा मात्रै सायदै रिम्बिक लोधोमामा हिमाल चढ्ने शेर्पाहरू चाहिँ छैनन्। हिमाल सागरमा त चुचुरोमा पुग्ने शेर्पाहरू छैनन्। भुक्सो अलिक कम्ती दिएको रहेछ हाम्रो रिम्बिक लोधोमा समष्टिको शेर्पाहरू। तर तल्लो स्तरको कुरामा
ममाको पनि चार्ज हुँदै रहेछ अलिकति।
साइलिङमा
अघि आएको
यस्तो हाम्रो विभूतिहरूलाई हामीले बिर्सन हुँदैन।
ए
आउँदो समयमा म आएर
हाम्रो ममाले यहाँ चार्ज दिँदैछ। एक दुईवटा भनिदिनुहोस् न लोसारको विषयमा ममा, लोसारको विषयमा भनिदिनुहोस् न।
राम्रो कामहरू गरेको छ, जसले साहित्यलाई जोगाउने काम, जसले ठुलो ठुलो ओहदामा पुग्न सफल बनेको छ।
मलाई त्यस्तो भन्नु त आउँदैन नि।
यहाँ इन्जिनियरको कुरै नगरौँ, जति छ शेर्पाहरूमा, पुलिसको अफिसरमा धेरै धेरै ओहदाहरूमा धेरै लथालिङ्गै छ
यो चाहिँ के के को हो यो सामान?
यो चाहिँ के भने हर्जुर, यो चाहिँ चिम्पिङ स्याबाक,
शेर्पाहरू। पाउनुहुन्छ तपाईँहरूले, ठुलो ठुलो ओहदामा तपाईँले पाउनुहुन्छ। तरै पनि आफ्नो
ए
हाम्रो शेर्पाको स्याबाक भन्छ।
धार्मिकमा भएको विभूतिहरूलाई अनि उचाइमा
यो चाहिँ गुराँस, यो शेर्पाबाट तङमार भन्छ हो।
हजुर,
पुगेकोलाई सम्मान गर्नु
उतापट्टिको चाहिँ खोकिम,
ए खोकिमको है।
भनेको चाहिँ आउँदो भावी पिँढीहरूलाई उनीहरूले पनि उत्साह प्रदान गर्नमा आयोजक
यिनीहरू चाहिँ सबै दबाई दबाई पो राखेको रहेछ त। यो दबाई खायो भने त भोलि बिहान त एकदम फुर्ती हुन्छ त।
जहाँ लड्छ अरे त्यहीँ जोड्छ अरे हो।
हाम्रो शेर्पाहरूको गरिमालाई चाहिँ बचाइराख्ने जो जो पनि व्यक्तित्वको अनुरूप हुनुहुन्छ, जसकोमा चाहिँ एउटा शेर्पा समाज रहेको छ, सबैलाई ग्याल्पो लोसारमा चाहिँ 2026को ग्याल्पो लोसारमा चाहिँ हामीले सम्मानको कार्यक्रम पनि।
यो चाहिँ खाएर चिमचिम गर्नु अरे हो, चिम्पिङ। यो चाहिँ गुराँस अरे खाएर घुर्नु अरे हो। उतापट्टिको चाहिँ खोकिम अरे खाएर चाहिँ खोक्नु अरे हो।
शेर्पा परिवार एकताको प्रतीक हो भन्ने बुझिन्छ।
टास्ले छुजु अनि है ह्याप्पी लोसार भन्नु चाहे पहिला नै है तपाईँलाई।
ह्याप्पी लोसार।
अनि यो लोसारको जुन चाहिँ पर्व चलिरहेको थियो होइन, यो 15 दिनको औँसीदेखि सुरु भएर पूर्णिमा खतम हुँदैछ होइन। र यसमा चाहिँ हामीले एउटा लप्सु गरियो जुन चाहिँ यहाँनिर है, एउटा लप्सु गरियो के के सोसो लागेलो भनेर होइन। अब यसमा चाहिँ जुन चाहिँ के के सोसो लागेलो भनेर जुन गरिँदैछ है, यसको मिनिङफुल एउटा पिठो उडाएर गरिन्छ, हामी चम्बा उडाएर गरिन्छ होइन। यसको चाहिँ मिनिङ के हुन्छ होला?
लोसार टासिदिले म उर्गेन शेर्पा। अनि आज हाम्रो अब लोसारको औँसीदेखि छेबाचिकदेखि सुरु भएर चाहिँ आज छेबाचोङ्गासम्म पुग्यो है।
अब बुझे पनि नबुझे पनि मेरो कट्टर शेर्पामै छ शब्द, तर पनि तपाईँहरूले मनन चिन्तन गरिदिनुहुन्छ भन्ने मलाई आशा छ।
छेबाचोङ्गाको अब हाम्रो यो लाप्सो एउटा हाम्रो पूजा गरेर चाहिँ हामीले लाप्सोको एउटा के के सोसो लागेलोको एउटा अन्तिम हामीले अब आज फिनिसिङ दिँदैछौँ हामी होइन।
र अब हामीले यसरी आफ्नो भाषा झल्काउन पाउँदा पनि हामी भाग्यमानी छौँ।
यसरी नै आज
अब म पनि ढुक्लो लोर्ता सेठोबाट सजिलो लोर्तालाई मैले पछि छोडेँ, म पनि नम्टुकै हो।
छेबाचिकको लोसार चाहिँ हाम्रो लामी लोसार पनि भनेर भनिँदो रहेछ। फर्स्टमा छेबाचिकमा चाहिँ हामीले
त धन्यवाद सुनिदिनु होला। मेरो टुङ्गामा अब यो डम्याङ बिरलै पाइन्छ, मैले डम्याङलाई अलिकति पालन गरेर राखेको छु, सुनिदिने म तपाईँलाई निवेदन गर्छु।
लामाहरू ठुल्ठुलो रिमूर्तिहरू उहाँ र राजा बादशाहहरूले मनाउने लोसार छेबाचिकमा। छेबाङीमा चाहिँ हाम्रो यसरी घर परिवार बसेर यसरी टाँसीदिले खेलेर है टिकाहरू लाएर हामीले गर्ने एउटा छेबाङीमा चाहिँ त्यो एउटा दस्तुर छ।
अहिले म अलिकति मणिको चित्र सुनाइदिने म तपाईँहरूलाई कोसिस गर्छु।
अनि छेबासुममा चाहिँ एउटा धर्मपालाको पूजा भयो। छेक्युङसुङमा नाग नगिनी देवी देवता यो सारा संसार यो जति पनि यो हाम्रो आकाशले ढाकेको भरि अब नाग नगिनी देवी देवताहरू उहाँहरूको पूजापाठ हामीले गर्ने दिन चाहिँ छेबासुमदेखि सुरु भएर जाने है। अनि छेबा सुमदेखि हामीले त्यहाँबाट छेबा जीदेखि चाहिँ अब तल्लो घर माथिल्लो घर पल्लो घर हामीले आदान प्रदान गरेर यताउता हाम्रो दुखेश्वरलाई सबलाई भुलेर चाहिँ हामीले लोसार खाने पैँचो भन्छ नि, तल्लो घर माथिल्लो घर खाने हो, त्यस्तो खालको एउटा संस्कार पनि छ।
हजुर
त्यसरी गर्दै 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 आएर चाहिँ आज हाम्रो यहाँ छेबाचोङ्गामा आइपुग्यो। हेर्नुहोस् है, छेबाचोङ्गामा आज हाम्रो यहाँ लाप्सो सुरु भयो, गर्नु लागेर सक्यो। यो लाप्सोमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जति पनि हामीले छेबाछिकको दिन चाहिँ हामीले छेसममा अब छिमार है, के अरे जामारा, डेर्का है, छ्याङ्गु, अनि हामीले जति पनि बुद्धिस्टमा अब चराउने छेसममा चराउने कुराहरू सबै हामीले चराउँछौँ छेसममा छेबाछिकको दिन। यो चराको चिजलाई चाहिँ आज चाहिँ हामी चाहिँ अब नेपालीमा भन्नुपर्दा सेलाउने काम चाहिँ आज हाम्रो अन्तिम सेलाउने काम चाहिँ आज हामीले यो लाप्सोमा चाहिँ गरिँदैछ।
हजुर
र हामीले चाहिँ डुक्लो वर्ष ड्रागन वर्षलाई चाहिँ हामीले बिदा गरेर चाहिँ अनि हाम्रो डुल वर्षलाई चाहिँ हामीले वेलकमको आज यो दिन पनि हो, गर्ने दिन पनि हो आजको दिन चाहिँ।
हजुर
अन्त यसरी नै हामीले चाहिँ ढुक्लो वर्षमा जति पनि हामीले पिर मार्ग कष्ट है, दुख बिमार भयो होला, कति दुखाइमा पऱ्यो होला, कति कस्तो कस्तो पीडा कष्टमा पऱ्यो होला, त्यसलाई भुलेर चाहिँ हामीले चाहिँ यो जुन चाहिँ लुङदर छ नि, यो लुङदरको अब फेदमा त हामीले यसरी छेपाहरू राखेर अनि यसरी यसलाई चाहिँ हामीले चाहिँ के के सोसो लागेलो भनेर चाहिँ ढुक्लो वर्षको जति पनि हाम्रो अब पिर कष्टहरू छ त्यसलाई चाहिँ हामीले चाहिँ चम्बाहरू छरेर है, चम्बा छरेर यसरी एकअर्कामा आदान प्रदान है, चिना पर्ची दुःख सुखको कुरा है, हातहरू मिलाएर होइन, यसरी पुरानो दुःख सबै भुलेर नयाँलाई सुरुवात गर्नेको दिन चाहिँ आज।
हजुर हजुर है त्यो
र यसरी चाहिँ अब आउने अब यो शेर्पा अब भनौँ न अब होइन जेनेरेसनहरूले पनि योहरू चाहिँ हाम्रो आफ्नो संस्कृतिहरू चाहिँ नभुलिदियोस् है, कन्टिन्यू यसरी नै गरोस् है।
हो नि।
अब हुनु त हाम्रो त आधा उदय भइसक्यो, र पनि अब हामीले पनि यसरी गर्दै जाँदा गर्दै जाँदा चाहिँ आफ्नो जातिहरू आफ्नो संस्कृति चाहिँ बाँच्छ कि भन्ने हाम्रो यो एकदमै विश्वास पनि छ।
हजुर विचारले चाहिँ हजुर हजुर हुन्छ, धन्यवाद है।
हामीले एकदमै उयो गरेको छौँ।
र अब कार्यक्रमको
लोसारको
हाम्रो शेर्पा समुदायको श्री
मतेनाको भजन सुरु भयो है।
उर्गेन लामाज्यूलाई यहाँ आइदिनु।
ल सुजु बिस्तारै है,
फुर्चेकी आमा शेर्पाज्यू, दिल्पा बस्ती, दार्जिलिङ। म नोर्देन शेर्पाज्यूलाई विशेष अनुरोध टक्राउँदछु। सर्वप्रथम हाम्रा अतिप्रिय गगालाई हामी उहाँलाई सल वितरण गरेर उहाँलाई सम्मान जनाउने कार्यक्रम गर्दछौँ। त्यस पश्चात उहाँलाई खदामाल्य अर्पण गरी उहाँलाई विशेष सम्मान जनाउँदछु र उहाँलाई यस सम्मान पत्र विशेष हाम्रा क्षेत्रीय सभासद श्रीमान नोर्देन शेर्पाज्यूको बाहुल्यबाट प्रदान गर्दै है र गगालाई।
कडा कडा।
र भाइहरूलाई है हामी अल बुद्धिस्ट एसोसिएसन बाँसघोलेको तर्फबाट है दुई हात जोडेर एकदमै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। किनभने हाम्रो भन्दा पनि हाम्रो मेन हाम्रो शेर्पा साथीको है आगमनले तपाईँहरू आइदिनु भएको र जुन यो तपाईँहरूको सिङ्गी डान्सको।
कार्यक्रम गरिदिनु भयो। यो अति नै अब आजको यहाँको सबभन्दा बेस्ट कार्यक्रम भयो होइन। सबै मान्छेहरूले रुचायो, सबले एकदमै अब यो प्रोग्राम चाहिँ राम्रो गरिदिनु भयो भन्ने फिडब्याकहरू आयो होइन। यसको लागि चाहिँ तपाईँहरूलाई हामी एकदम आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ होइन। भविष्यमा पनि अब हामीलाई होइन यस्तो कार्यक्रमहरू गर्नु पऱ्यो भने भाइहरूले है हामीलाई एकदम साथ दिन्छ भन्ने आशा राखेको छौँ। र भाइहरूको जुन यो एउटा आफ्नो
यो चाहिँ बिहान चाहिँ एकदम फुल चार्जमा थियो हो, अहिले चाहिँ यो चार्ज सकेर यी सबै खाली भएको छ है।